10 वर्षका उजुरले शैक्षिक संस्थामा पिउने पानीको स्रोत स्थापना गरे। 98 वर्षीय भोजपुर नगरपालिकाका प्रमुख उजिर बहादुरले गाउँपालिकाको एउटा विद्यालयमा पिउने पानी स्रोत स्थापना गरेका छन्। भोजपुरी -8 पोखरीका प्रधानाध्यापकले श्रीमान रूपाकिमीको सम्मानमा 2 लाख रुपैयाँ खर्च गरेर स्थानीय सरस्वती प्राथमिक विद्यालयमा 5वटा पिउने पानी नहर र थप 5000 लिटर क्षमताको ट्याङ्क निर्माण गर्ने व्यवस्था गरेका छन्। प्रधानले भनेअनुसार विद्यार्थीको स्वच्छ पिउने पानीमा पहुँच हुनुका लागि खोला निर्माण गरिएको थियो।
भ्रष्टाचारको आरोपमा कल्याणपुरका मेयर शाह दोषी ठहर। भ्रष्टाचार मुद्दामा कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह दोषी ठहर भएपछि न्यायाधीश सुदर्शनदेव भट्ट, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त प्यानलले विशेष अदालतको नेतालाई पक्राउ गरेको थियो। अदालतले उनलाई 6 महिना जेल र भ्रष्टाचार निवारण ऐन 2005 को उपधारा ख अनुसार 1 लाख रुपैयाँ जरिवानाको सजाय सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बदिसबाट एक टोलीले गत वर्ष मार्च 32 मा शाहलाई आफ्नो नगरपालिका कार्यालयमा कर्मचारीसँग चोरी गरेको आरोपमा पक्राउ गर्यो। अधिकारीहरूले दाबी गरे कि उनले कल्याणपुर नगरपालिका पाइपलाइन परियोजना सम्पन्न भएपछि चेक तिर्दै गर्दा उपभोक्ता समितिबाट एक प्रतिनिधिको कार्यालयमा अवैध रूपमा प्रवेश गरेका थिए। भ्रष्टाचारका सम्बन्धमा गत महिना सलना अवस्थित विशेष अदालतमा पनि उक्त अधिकारीले सोही आरोप लगाए। श्रीमती जसोदा कुमारीलाई 26 मे 2016 मा बयान दिएर भ्रष्टाचारको आरोप लगाइएको थियो। उनी उजुरीकर्ताहरूमध्ये एक थिइन् जसले दाबी गरे कि मङ्गिरा उपभोक्ता समितिमा संलग्न थिए, तर उनलाई विशेष अदालतले पर्याप्त प्रमाण नहुँदा शुद्धिकरण दिएको छ। निर्वाचनको उद्देश्य चुनाव सुरक्षालाई बढावा दिन हो। निर्वाचन आयोगका आयुक्त डा. जनकुमारी तुतारले चुनावको सुरक्षा बललाई उनीहरूको सुरक्षा बढाउन आग्रह गरेका छन्। उनले जिल्ला सुरक्षा समितिलाई 2022 मा प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नका लागि आफ्नो तयारी तथा गतिविधिबारे जानकारी गराए। त्यस समयमा आयुक्त तुतारले निर्वाचन गराउन आयोगको प्रयासका बारेमा सबै सुरक्षा निकायलाई जानकारी दिए र उनीहरूको सुरक्षा बढाउने जिम्मेवारीपूर्वक कार्य गर्न आग्रह गरे। बाँकुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले रासलाई बताए अनुसार निर्वाचनको सम्बन्धमा सुरक्षा रणनीति, नीतिगत व्यवस्था र जिल्ला सुरक्षा समितिको कामबारे छलफल भएको छ। प्रज्ञा तामाङले जिल्लाको बैंक तथा वित्तीय संस्थाहरूको सुरक्षा सुनिश्चित गर्नका लागि सुरक्षा समितिको बैठकले अतिरिक्त उपाय लिने बताएकी छन्।
बार आउनु दर्शनी माता मेला गोदावरी धाममा आयोजना हुनेछ। गोडबारी धर्म विकास समितिका अध्यक्ष पद्मराज जोशीले बुधबार कैलालीमा देवभूमि गेटवे धमीको सानो सभाका रूपमा गोडबारा धर्म निर्माता मेला 2082 आयोजना हुने घोषणा गरे। मकर मेलाको उद्घाटन बुधबार दिउँसो 1 बजे धार्मिक अनुष्ठान र विशेष प्रार्थना अनुसार हुनेछ। जोशीका अनुसार माघ आवा अध्यक्षले यस महिना र मेमा 5 पुराण वचनहरू, ग्रह शान्ति, लक्षदान, योगदान, भजन, कीर्तन र विभिन्न आध्यात्मिक कार्यक्रमहरूको योजना रहेको खुलासा गरे। उनका अनुसार उद्घाटन समारोहमा सन्तमहन्त आचार्य लगायत धार्मिक, सामाजिक, राजनीतिक वा प्रशासनिक क्षेत्रका अन्य उल्लेखनीय व्यक्तिहरू साथै भक्तजन उपस्थित हुनेछन्। विकास समितिले यस धार्मिक समारोहमा भारतभरका व्यक्ति तथा विभिन्न सामाजिक र धार्मिक समूहको सहभागिता रहने घोषणा गरेको छ। व्यक्ति जो हो।
ट्राफिक प्रहरी र नाइमा बीचबीच सम्झदारी पत्र हस्ताक्षर। काठमाडौँ उपत्यकामा 1651 ट्राफिक प्रहरीलाई व्यावहारिक रूपमा कुशल कौशल प्रदान नेपाल अटोमोबाइल आयात र निर्माता संघ नाइमा र उत्तर प्रदेश ट्रान्जिट प्रहरी कार्यालयबीच भएको सम्झौताको परिणाम हो। प्यान्चले एक दीर्घकालीन रणनीतिक एमओयूमा हस्ताक्षर गरेको छ, जसमा आधुनिक ट्राफिक व्यवस्थापन, सडक सुरक्षा, सेवा केन्द्रित व्यवहार, जोखिम घटाउने र प्रविधि मैत्री अभ्यासहरूमा ट्राफिक प्रहरीलाई अद्यावधिक गरेर नागरिकहरूको दैनिक सेवा प्रवाह सुधार गर्न नयाँ सवारी साधन प्रविधिको नियमित प्रशिक्षण समावेश गर्दछ। सडक दुर्घटना न्यूनीकरण अभियानको ट्राफिक हप्ता 2082 को लागि संयुक्त सहमति पत्रमा महानिरीक्षक दानबहादुर कार र संघका बोर्ड सदस्य सौरभ ज्योति बीचले हस्ताक्षर गरेका थिए। सम्झौतामा भनिएको छ कि संघले नयाँ सवारी साधन प्रविधिको विशेषज्ञता, सडक सुरक्षा, नवीन प्रविधिहरूको प्रयोग र गाडी तथा यातायात प्रणालीसँग सम्बन्धित मुद्दाहरूमा समन्वयको विकासका लागि प्रशिक्षण सामग्रीहरू प्रदान गर्नेछ। यातायात कार्यालयले प्रशिक्षण कार्यक्रमहरूको प्राविधिक पर्यवेक्षण र सहभागी व्यवस्थापन, अनुगमन तथा गुणस्तरको जिम्मेवारी पनि लिनेछ।
यो प्रशिक्षणको प्रारम्भिक चरण, जुन आइतबार 4 मेबाट सुरु हुनेछ, 17 कार्यदिने रहनेछ। प्रत्येक सत्रमा 100 ट्राफिक प्रहरी सदस्यहरू सहभागी हुन्छन्। प्रशिक्षण पाठ्यक्रममा तनाव व्यवस्थापन, सास ध्यान, सञ्चार र द्वन्द्व नियन्त्रण, नयाँ सवारी साधन प्रविधिको सैद्धान्तिक तथा प्रत्यक्ष अवलोकन सत्रहरू, व्यावहारिक ट्राफिक प्रबन्धन अभ्यासहरू, सडक दुर्घटनाहरूको कमी र यातायात नियन्त्रणको लागि आवश्यक हात इसारा कौशल समावेश छ।